दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारहरूको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। दुर्गा परसाईपछि राजेन्द्र लिङ्गदेनलाई पनि पक्राउ पुर्जी जारी गर्ने सरकारको तयारी। बालेन शाहलाई पनि पक्राउ गरेर फसाउँदै ओली सरकार, के हुँदैछ नेपालमा? देउवा गगन झन नजिक, शेख कोइरालालाई लाग्दैछ राजनीतिक चोट। रवि लामिछाने लगायतलाई कारवाही गर्न प्रक्रिया अगाडि बढ्यो, निर्देशन कुर्दै प्रहरी। रवि लामिछानेको राजनीतिक प्रतिवेदन पूर्ण पाठसहित यसको जानकारी। रविमाथि सहकारी मुद्दामा कारवाही प्रक्रिया सुरु गरे रासपाले सडक आन्दोलन तताउने जिकिर। रासपाको पहिलो राष्ट्रिय महाधिवेशन आगामी वैशाखमा हुँदै। रासपाको पहिलो महाधिवेशन घोषणा, काङ्ग्रेस एमाले साना दलको अस्तित्व मेटाउन लागेको निष्कर्ष। सहकारी ठगी प्रकरणको प्रतिवेदन मन्त्री परिषदबाट पारित, कार्यान्वयनको लागि सम्बन्धित मन्त्रालयमा पठाइने। रविको प्रतिवेदन रासपाको संगठन स्वरूप नै अस्पष्ट। सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय। दाङमा मोटरसाइकल दुर्घटनामा दुईजनाको मृत्यु। मोटरसाइकल दुर्घटनामा 21 र 22 वर्षीय युवकको मृत्यु। यसरी मनाइयो लुम्बिनी प्रदेशमा संविधान दिवस। आज भव्यताका साथ संविधान दिवस र राष्ट्रिय दिवस मनाइँदै संवैधानिक स्वतन्त्रताको उपभोग गरेर भविष्य सुरक्षित गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। गफ र भाषणले मात्र सुशासन आउँदैन, शेखर कोइराला। संविधानले सबैको हक अधिकार सुनिश्चित गरेको सभापति शेरबहादुर देउवाको जिकिर। दुर्गा परसाईलाई पक्राउ गर्न घरमाथि हेलिकप्टर नै पठाउने सरकारको तयारी। छातीमा गोली हान्न तयार छौँ हामी, छातीमा गोली खान्छौँ, दुर्गा परसाईलाई पक्राउ पर्न दिँदैनौँ भन्दै युवाहरू अगाडि सरे। दुर्गाले जेल नेल भोग्नु पर्ने सम्भावना बढेपछि दुर्गा भए भावुक। र काङ्ग्रेस र एमालेको संकल्प, संघीयताका समस्या हटाउने, सहकारीका दोषीलाई कारवाही गर्ने। सहकारीका दोषीमध्ये केपी शर्मा ओलीले रवि लामिछानेमाथि गरेका छन् टार्गेट। दर्शकबिन, अब भने पुरा समाचार। व्यवसायी दुर्गा परसाई विरुद्ध पक्राउ पुर्जी जारी भएपछि देशभरि हंगामा मचिएको छ। विद्युतीय कारोबार ऐनको व्यवस्था उल्लङ्घनको आरोपमा परसाईसहित 3 जना विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी दिएको छ। पक्राउ पुर्जी जारी हुने अन्यमा बागलुङका जीवन पाण्डे, धादिङका प्रकाश चन्द दाहाल छन्। साइबर ब्युरोमा परेको उजुरीको आधारमा 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। प्रहरीले भने यो कुरा गोप्य राख्न चाहेको जिकिर गरिएको छ। दुर्गा परसाईलाई पक्राउ गर्ने भने पक्राउ पुर्जी जारी भएपछि दुर्गा परसाईले आफ्नी छोरीसँग कुराकानी गर्दै मलाई मार्न पनि सक्छन्, तिमीहरूको लागि म कमाइदिएर राखिदिएको छु, राम्रोसँग बस, मलाई मारिदिन पनि सक्छन् यिनीहरूले भनेर भावुकता पोखेका छन्। त्यस्तै खास गरी कसैको प्रशंसा नगर्ने र सबैलाई दबावमा राख्न माहिर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले महामन्त्री गगन थापासँग सन्निकटता बलियो भएको उदाहरण पेश गरेका छन्। सभापति देउवाले बुधबार मात्र महामन्त्री थापाको प्रशंसा खुलेर गरेका थिए। खास गरी सहकारी प्रकरणमा राजसभा सभापति रवि लामिछाने बारे प्रश्न उठाएको विषयलाई समर्थन गर्दै देउवाले थापालाई धन्यवाद दिएका हुन्। संसदीय समितिको प्रतिवेदन पढेपछि देउवाले थापालाई दिएको मुस्कान सहितको धन्यवादले संकेत एउटा आधारमा मात्र सीमित छैन, यो काङ्ग्रेस भित्रको आगामी समीकरण र नेतृत्व हस्तान्तरणसँग पनि जडित रहेको छ। शेखर कोइराला समूहका भनिएका महामन्त्री थापालाई उच्च प्रशंसा गर्दा देउवाले पार्टीभित्रका अन्य विपक्षीलाई दबाएर राखेका छन्। उनले त्यसो किन गरिरहेका छन्? देउवा निकट एकजना केन्द्रीय सदस्य भन्छन्, गत चुनावमा काङ्ग्रेसलाई भएको क्षति कसको बलमा उठाउन सकिन्छ भन्दा गगन थापा त्यस्तो लोकप्रिय पात्र हुन्, त्यसकारणले सभापतिले उहाँलाई अगाडि बढाउँदै हुनुहुन्छ। पार्टीभित्र प्रतिपक्षी नेता भए पनि विधान अनुसार वरिष्ठ नेताको पद पाउनुपर्ने कोइराला 22औं वरीयताबाट उठ्न सकेका छैनन्। महाधिवेशन यता देउवाले कोइरालालाई नै यो स्थितिमा दबावमा राख्दै थापालाई भने च्याप्प समातेर माथि उठाएका छन्। त्यसको बिम्ब नै आगामी महाधिवेशनमा देउवा क्याम्पको नेतृत्व हस्तान्तरण पनि मानिन्छ। थापाले धन्यवाद पाउन कार्यक्रममा भनेका थिए, अबको 2 वर्षपछिको प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवा बन्नुहुन्छ, हामी त्यसमा कटिबद्ध भएर पार्टीको काममा सक्रिय हुन आवश्यकता छ। मिसन पिए अर्थात् लक्ष्य प्रधानमन्त्री अभियान नै चलाइरहेको थापाको यस्तो भनाइको अर्थ निहाल्दा स्पष्ट हुन्छ आगामी महाधिवेशनको समीकरण कस्तो बन्दैछ। काङ्ग्रेस उच्च स्रोत अनुसार महाधिवेशनमा देउवा आफ्नो उत्तराधिकारीका रूपमा थापालाई सभापति बनाउने निचोडमा पुगेका छन्, जहाँ उनकी पत्नी तथा हाल परराष्ट्र मन्त्री रहेकी आर्जुना देउवा उपसभापतिको दावेदार हुनेछिन्। देउवा थापा र देउवा उत्तराधिकारी हुने अनेकौं संकेत देखिएका छन्। खुलेर घोषणा नगरे पनि पार्टीको जिम्मेवारी सरकारमा पार्टीको तर्फबाट गर्नुपर्ने कामलाई थापालाई अग्रपन्थीमा सार्नु सरकारको न्यूनतम साझा कार्यक्रम होस् या सदनमा काङ्ग्रेस हुङ्कारको जिम्मेवारी देउवाले थापालाई दिने गरेका छन्।
छेउमा रहेका उपसभापति पूर्णबहादुर खड्काबारे खासै टिप्पणी नगरेका देउवाले थापालाई मुस्कानसहित क्रेडिट दिनुहोस् या मिसन पिए चलाए पनि मौन बस्नु अथवा अब पार्टी नेतृत्वबाट विश्राम लिन्छु भनेर घोषणा गर्नु पनि थापाका लागि बाटो खुल्ला मात्र होइन, उनको साथ पनि रहेको भन्ने बुझिन्छ। यति मात्र होइन, गगन शेखर अबको सभापति भनेर वकालत गर्ने उपसभापति धनराज गुरुङ विवादमा आउँदा महामन्त्री थापाले सन्दर्भवश उनको बचाउ गर्ने स्थिति छैन, यो नैतिक कारण देखाए पनि आन्तरिक राजनीति अर्थपूर्ण के छ भने कोइरालाको सभापति बन्ने सपनामा राजनीतिक चोट समेत लागिसकेको छ। यसैगरी सहकारी ठगीबारे संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन प्रक्रिया अगाडि बढेको छ। प्रतिनिधि सभाले कार्यार्थ भनेर पठाएको प्रतिवेदन मन्त्री परिषदको बुधबार बसेको बैठकमा पेश भएको एक मन्त्रीले जानकारी दिए। ती मन्त्रीले प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय बैठकले गरेको जानकारी दिए। नेकपा एमालेका सांसद सूर्य थापा संयोजकत्वमा समितिले तयार गरेको प्रतिवेदन कार्यान्वयनका लागि सभामुख देवराज घिमिरेले भदौ 31 गते नै सरकारलाई पठाएका थिए। समितिले सहकारी ठगीमा गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित 4 जनालाई कारबाही गर्न सिफारिस गरेको छ। त्यसअनुसार अब रवि लगायतलाई कारबाही गर्न प्रक्रिया अगाडि बढ्नेछ। यसैबीच प्रतिवेदन कार्यान्वयनका लागि गृह मन्त्रालय र प्रहरी नेतृत्व प्रधानमन्त्रीको निर्देशन कुरिरहेका छन्। यसै विषयलाई लिएर बुधबार मुख्य सचिव एकनाथ अर्याल र गृह सचिव गोकर्णमणि दुबाडे बीच कुराकानी भएको थियो। दुबाडेले प्रतिवेदन कार्यान्वयनका लागि गृह मन्त्रालय र यस महातत्व कार्यालयमा धेरै जवाबदेही भएकाले के गर्ने भन्ने सुझाव समेत मागेका थिए। अर्यालले सरकारको यो विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन अनुसार अगाडि बढ्ने जवाब दिएका थिए। स्रोतका अनुसार प्रधानमन्त्री कार्यालयले प्रतिवेदन कार्यान्वयनका लागि गृह मन्त्रालयले निर्देशन दिने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गरेर मुद्दा चलाउने आधार बन्ने जिकिर गरिएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सडक आन्दोलनका लागि तयार रहन पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। बुधबार सकिएको केन्द्रीय परिषदको प्रथम भेलामा अन्तिम सत्रमा राजनीतिक प्रतिवेदन पेश गर्दै उनले यस्तो निर्देशन जारी गरेका हुन्। सरकारका गलत निर्णय र क्रियाकलाप तथा ठूला दलले संसदीय बल प्रयोग गरेर गर्न सक्ने प्रहार विरुद्ध एवं जनअधिकारको पक्षमा अब चाहिँ सडकमा उत्रिनु पर्ने हुन सक्छ भन्ने तयारीमा रहन जनका आकर्षणका लागि सडक लक्षित अभियान मार्फत कार्यक्रम अगाडि बढाउने, सडक केन्द्रित गैर राजनीतिक अभियान र मुद्दामा ऐक्यबद्धता जनाउँदै नेताहरूको व्यक्तिगत उपस्थिति र सक्रियता बढाउने राजसभाले पारित गरेको रविको राजनीतिक दस्तावेजमा उल्लेख छ। वैशाखका लागि प्रस्तावित महाधिवेशनले यी तीनवटै मोर्चामा सशक्त उपस्थितिको नीति योजना र कार्यक्रम बनाउने समेत प्रतिवेदनमा भनिएको छ। सहकारी ठगी सम्बन्धी छानबिन गर्न बनेको संसदीय समितिले सहकारीको रकम अपचलनमा रविमाथि कारवाही सिफारिस गरेकै बेला राजसभाले सडक आन्दोलनका लागि तयार रहन पार्टी पंक्तिलाई निर्देशन दिएको छ। यससँगै नै राजसभाले सहकारी ठगीको आरोपमा रविले क्लिन चिट पाइसकेको दावी गर्दै आएको छ। तर समितिका सभापतिको भूमिका निभाएका सांसद सूर्य थापाले भने राजसपा र रवि लामिछाने लगायतले आफूहरूले दिएको प्रतिवेदनको आफूखुसी गलत व्याख्या गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। त मन्त्री परिषदको बैठकले सहकारी ठगी सम्बन्धी संसदीय समितिले बनाएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय गरेको हो। दाङमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा घोराई उपमहानगरपालिका 18 नवलपुर निवासी 27 वर्षीय श्रवण पुन र घोराई उपमहानगरपालिका 4 निवासी 21 वर्षीय केसीको मृत्यु भएको हो। घोराई लमही सडक अन्तर्गत लमही नगरपालिका वडा नम्बर 6 कुसुम घोइरामा बिहिबार बिहान 6:30 बजेतिर र 8 प 2940 नम्बरको मोटरसाइकल दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी एवं प्रहरी उपरीक्षक रामबहादुर केसीले जानकारी दिए। दुर्घटनामा गम्भीर घाइते उनीहरूलाई प्रहरीले लमही अस्पतालमा ल्याएको थियो। चिकित्सकले उनीहरूको मृत्यु भएको पुष्टि गरे। प्रहरी उपरीक्षक केसीका अनुसार मृतकको शवलाई पोस्टमार्टमका लागि लमही अस्पतालमा राखिएको छ भने प्रहरी घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई सरकारको न्यूनतम साझा कार्यक्रम सम्बन्धी कार्यदलले प्रतिवेदन हस्तान्तरण गरेको छ। बुधबार साँझ बालुवाटारमा कार्यदलले न्यूनतम साझा कार्यक्रमको हस्तान्तरण गरेको हो। गठबन्धनको शीर्ष नेताको बैठकमा न्यूनतम साझा कार्यक्रम मस्यौदा बनाउने जिम्मा नेपाली कांग्रेसका महामन्त्री गगन थापा र प्रवक्ता डाक्टर प्रकाश महत, त्यस्तै एमालेको उपमहासचिव द्वय प्रदीप घिमिरे र विष्णु रिमाललाई दिएको थियो। प्रतिवेदनमा सहकारीको बचत अपचलनकर्तालाई कानुनी कारवाही गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। प्रतिवेदनमा भनिएको छ, संसदीय छानबिन समितिको प्रतिवेदन र सिफारिसका आधारमा सहकारी क्षेत्रको नियामकको लागि अधिकार सम्पन्न नियामक निकाय गठन गर्ने लगायतको कदमहरूबाट माध्यमबाट सहकारी समस्याको समाधान गरिनेछ। सहकारी बचतकर्ताको रकम अपचलनमा संलग्न दोषीलाई कानुनी कारवाही गर्दै बचतकर्ताको रकम सुरक्षित फिर्ता हुने कुरा सुनिश्चित गरिनेछ। लघुवित्त संस्थामा देखिएको समस्या समाधान गरिनेछ। साथै अनुचित लेनदेन सम्बन्धी समस्याको कानुन बमोजिम शीघ्र समाधान खोजिनेछ, यस्तो जिकिर गरिएको छ।
2081 असार 17 गते नेपाली कांग्रेस र नेकपा एमालेबीच संयुक्त सरकार निर्माणका लागि सम्पन्न 7 बुँदे सहमति व्यक्त। राष्ट्रिय हितको रक्षा, संविधान कार्यान्वयन र विकास, राजनीतिक स्थायित्व, सुशासन, गतिशील अर्थतन्त्र, विकास निर्माणको तीव्रता र आर्थिक समृद्धि लगायतका जनचाहनालाई सम्बोधन गर्ने संकल्पका साथ यो नीतिगत प्रतिबद्धता सार्वजनिक गरिएको हो। साथै नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधानको जगबाट मात्र नेपालको सुन्दर भविष्य निर्माण गर्न सकिने बताएका छन्। नयाँ नवौं संविधान दिवसको अवसरमा देश विदेशमा रहेका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै सरकार र राजनीतिक दलहरूले नेपालको सुन्दर भविष्यका लागि सामाजिक न्याय, आर्थिक वृद्धि र सुशासनको पक्षमा केवल गफ र भाषण मात्रै नगरेर सुशासनको पक्षमा केवल गफ र भाषण मात्रै नगरेर व्यवहारमा उतार्नु पर्नेमा जोड दिएका छन्। नेता कोइरालाले अग्रज पुस्ताको गौरव गाथा सदा नेपाली जनताको मानसपटलमा अमर रहिरहने उल्लेख गर्दै वर्तमान संविधानले नेपाली जनताको कैयन सपनाहरूलाई सम्बोधन गरेको बताएका छन्। उनले भनेका छन्, राज्यको भूमिका र सीमा मात्र होइन, व्यक्तिको अधिकार र कर्तव्यलाई पनि संविधानले परिभाषित गरेको छ। नागरिकको सम्प्रभुत्वलाई मूल मन्त्र ठानेर निर्माण भएको वर्तमान संविधानको राजनीतिक आयतनले ऐन कानुन निर्माण र नीतिगत निर्णय लिने ठाउँमा सामाजिक रूपले वञ्चना परेको सबै समूहको प्रतिनिधित्व हुने सामान्य कुरा नभएको कोइरालाको भनाइ छ। उनले महिलाहरूको राजनीतिक प्रतिनिधित्व राज्यको संरचना तलदेखि माथिसम्म अनिवार्य गर्नाले आधा जनसङ्ख्या भएको समूह राष्ट्र निर्माणको प्रक्रियामा सहभागी हुने व्यवस्थाको सुनिश्चितता भएको बताएका छन्। नेता कोइरालाले 9 वर्ष अगाडि जारी भएको संविधानलाई इमान्दारीपूर्वक लागू गर्न यस कालखण्डमा सत्तामा पुगेका नेताहरूले खासै ध्यान पुर्याउन नसकेको उल्लेख गर्दै एकात्मक राज्यको सोच र सिंहदरबार नै सबथोक हो भन्ने मानसिकताबाट मुक्त हुन सक्नुपर्ने उल्लेख गरेका छन्। साथै नेपाली कांग्रेस र नेकपा एमाले बीचको संयुक्त सरकारले सरकारका साझा संकल्प तथा नीतिगत प्रतिबद्धता सार्वजनिक भएको छ। बुधबार साँझ 8 बजे साझा संकल्प तथा नीतिगत प्रतिबद्धता सार्वजनिक भएको हो। 2081 असार 17 गते नेपाली कांग्रेस र नेकपा एमाले बीच संयुक्त सरकार निर्माणका लागि सम्पन्न 7 बुँदे सहमतिमा व्यक्त राष्ट्रिय हितको रक्षा, संविधान कार्यान्वयन, विकास, राजनीतिक स्थायित्व, सुशासन, गतिशील अर्थतन्त्र, विकास निर्माणको तीव्रता र आर्थिक वृद्धि लगायतका जनचाहना सम्बोधन गर्ने संकल्पका साथ यो नीतिगत प्रतिबद्धता सार्वजनिक गरिएको छ। सार्वजनिक प्रतिबद्धतामा उल्लेख गरिएको छ। साझा संकल्पमा स्वास्थ्यको विषयको पनि परेको छ। गुणस्तरीय स्वास्थ्यमा सेवाको पहुँच बढाउनेदेखि स्वास्थ्य बीमा विस्तारसम्मको विषय संकल्पमा उल्लेख छ। गुणस्तरीय स्वास्थ्य पहुँचमा सेवा बढाउने, स्वास्थ्य बीमाको विस्तार, पूर्वाधार र जनशक्ति निर्माण, स्वास्थ्य जनचेतनाको श्रृङ्खला निर्माण गरेर निरोगी नेपालको अवधारणालाई सार्थक तुल्याइने संकल्पमा भनिएको छ। त्यस्तै विवादास्पद अभिव्यक्ति दिँदै हिँड्ने व्यवसायी दुर्गा परसाईलाई पक्राउ गर्न प्रहरीले अदालतको अनुमति पाएको। जिल्ला अदालत काठमाडौँले परसाईलाई पक्राउ गरी अनुसन्धान गर्न अनुमति दिएको छ। परसाई विरुद्ध प्रहरीको साइबर ब्युरोमा उजुरी परेपछि ब्युरोले उनलाई पक्राउ गर्नका लागि जिल्ला अदालतसँग अनुमति मागेको थियो। जथाभावी अन्तर्वार्ता दिने भाषण गर्ने परसाई विरुद्ध साइबर ब्युरोले अब पक्राउ गरी अनुसन्धान गर्न पाउनेछ। आफूलाई राजावादी कित्तामा उभ्याएका परसाई अन्तर्वार्ता तथा भाषणहरूमा नेताहरूलाई जथाभावी गाली गरेर विभिन्न किसिमका आरोप लगाउने गरिरहेको भन्दै उनलाई पक्राउ गरेर छानबिन गर्नुपर्ने प्रस्तावमा पक्राउ पुर्जी जारी गरिएको जिकिर गरिएको छ। उता दुर्गा परसाईले भने आफूलाई पक्राउ गर्नको लागि योजनाबद्ध रूपमा अगाडि बढेको सरकारलाई नछोड्ने जिकिर गरेका छन्। उनले आफूमाथि विभिन्न किसिमका आरोप लगाएर पक्राउ पुर्जी जारी गर्ने सरकारले आफूलाई मार्न पनि सक्ने भन्दै आफ्नी छोरीसँग बिलौना पोखेका छन्।